ठुलो श्री स्वस्थानी व्रत कथा महात्म्य कथा वाचक समेत सबैले चन्दन अक्षता लिएर हात जोड्नु, वक्ताले कथा पढ्नु। एम ब्रह्मा मरुरेन्द्र मरुतस्मै स्तुपै देवैस्तवै दैवै सम्पङ्कतो करोमत्नि दैवै पदै ज्ञाति सामगा ध्यान अवस्थित कथा मनसा पत्तायिनी योगिनो यस कृपा विदुर सुरासुरगरा देवैस्तवै नमः। श्रीमज्जचितो परन्तु शुक्रं बला मन्दिका मङ्गला कुण्डला परभक्ति मुक्तिशोभिता सर्वज्ञ निदान पुस्तकधरा रुद्राक्ष मालाधरा वाग्देवी वसतं वसुतु मेरे त्रैलोक्य माता चिरं मकुं करोति वाचालं पङ्गुं लयते गिरिं यस्कृपा तम वन्दे परमानन्द माधवं। नमो भगवते तस्मै विचाय मिचे जस्य यज्ञ प्रसाद दक्ष्यामि नारायणी कथाम्यां नारायणी नमस्कृतं नरं चैव नरोत्तम देवी सरस्वती व्यासाय ततो जय मुदिरयत। यो प्रार्थना सकिसकेपछि पुष्पाञ्जली चढाई नमस्कार गर्नु अनि वाचकले कथा भन्न थाल्नु, श्रोताले एकचित्त भएर कथा सुन्नु। अथ पञ्चमो अध्याय। स्कन्द कुमार आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, दक्ष प्रजापतिले 33 कोटी देवतालाई 33 कोटी आफ्नी कन्या दिइसकेपछि महादेवले विष्णुका छलले सतीदेवीलाई विवाह गरेको कथा समेत संक्षेपमा तिमीलाई सुनाइसके। अब कुन कथा सुन्नु इच्छा छ भन। स्वामी कार्तिकेय कुमारको यस्तो स्नेहले भरिएको वचन सुनेर अगस्त्य मुनि भन्नुहुन्छ, हे षडानन, तपाईँका अमृतरूपी वचन बराबर सुन्न पाउँदा पनि मनमा तृप्ति भएन। त्यसर्थ त्रिपुरासुर दैत्यले कसको तपस्या गरे, के वर पाए, पछि कसरी श्री महादेवले के गरी मार्नुभयो, यो सुन्नको इच्छा छ। आज्ञा होस्। यस्तो अगस्त्य मुनिको कुरा सुनि कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, अघि विष्णु भगवान हिरण्यकश्यपुलाई जब मारेथे तब त्यस दैत्य राज्यको सिंहासनमा मय नाम गरेको दैत्यलाई राजा चुल्लाएर राखे। आफूभन्दा पहिलेका बलवान राजाहरू देवताका पेचमा परेर मरे। मलाई त यी देवताले यसै भुसुना भनेर मार्नेछन्। यस्तो मनमा पिर उठ्यो र के गर्ने भनेर तर्क पनि गर्न लाग्यो। अब त तपस्या नगरी हुँदैन भन्ने मनले निश्चय गरी तारकाक्ष विद्युत प्रभु भन्ने मन्त्र समेत भएर पुस माघको जाडोमा हिमालय पर्वतमा ज्येष्ठ वैशाखको गर्मीमा मरुभूमिमा पञ्चाङ्गी तापेर वर्षकालमा छाप्रो नभएको खाली भूमिमा बसी ठुलो कष्ट गरी 10,000 वर्षसम्म ब्रह्माजीको तपस्या गरे। ती त दैत्यहरूका शरीरमा हाड नसा बाहेक अरू केही रहेन। त्यस तपको प्रभावले मुखको कान्ति भए खुब चम्किलो भएको थियो। तिनीहरूको घोर तपस्याले ब्रह्माजी प्रसन्न भएर प्रत्यक्ष दर्शन दिइकन भन्नुभयो, हे दैत्यराज हो, तिमीहरूको तपस्याले म खुसी भए। इच्छा लागेको वर माग। पितामहको यस्तो आज्ञा सुनेर दण्डवत प्रणाम गरी घुँडाले मात्र ठडिएर हात जोडी शिर निहुराई भन्न लागे, हे ब्रह्माजी, हामी कसैका हातबाट कहिले पनि नमरौँ। फेरि हामी महापराक्रमी हौँ। आकाशमा कुबेरको जस्तो तीनवटा सुन्दर पुर बनाउनेछौँ। त्यसमा कसैको गमन नहोस्। यस्तो वरदान मागेको सुनेर ब्रह्माजी आज्ञा गर्नुहुन्छ, हे दानव हो, अमर त म पनि छैन। त्यसो हुँदा यो वर दिन म असमर्थ छु। त्यस बाहेक अरू मागेको वर म अवश्य दिनेछु। यस्तो पितामहको आज्ञा सुनेर ती दानवहरू भन्दछन्, हे प्रभु, त्यसो भए हाम्रा ती तीनवटा सहर पृथक पृथक रहेछन्। 10,000 वर्ष बितेपछि एक पटक तिनै सहर आधा निमेषभर एकै ठाउँमा जोडिनेछन्। त्यही जोडिएका बेलामा एकै बाणले तिनै सहरलाई नाश पार्न सक्ने पुरुषले मात्र हामीलाई मार्न सक्नेछ। यस्तो सुनि तथास्तु भनेर वरदान दिएर ब्रह्मा आफ्नो सत्यलोकमा पाल्नुभयो। दैत्यहरू पनि आफ्नो घर फर्किए। संसारको नाश गर्ने इच्छा लिएर फलाम, चाँदी र सुनको तीन पुर सहर बनाए। तीन सहर तलबाट हेर्दा सुमेरु पर्वतका तीन टुक्रा जस्तै देखिन्थे। सहरका झ्याल ढोका बार्तलीहरूमा मणिमाणिक्य हिरा मोती पाना जोडेको थियो। चन्द्रमाको किरण पर्दा सहस्र चन्दन उदाए जस्तो भान पर्दथ्यो। चोक आँगनमा मङ्गु मकर उदाए जस्तो मुगा मकर त सङ्गमरमर घोटेर बिछ्याएको हुनाले त्यसमा हिँड्दा हिँडेको रूप ऐनामा जस्तै छर्लङ्ग देखिन्थ्यो।
झ्यालहरूमा लगाएका पर्दाको झल्लरमा वायुको मन्द स्पर्शले तिनमा उनिएका मोतीको आसपास ठक्कर गर्दा ती मधुर स्वर उठेर आनन्द दिने अनुपम सौन्दर्य थियो। एकैनासे हाड मिलाएर बनाएको घर त्यसका बगैँचाहरूमा छ ऋतुमा फुल्ने फूल फलहरू लटरम्म थिए। अनेक जात जातका फलका वृक्षमा मयूर, मोहन, लाल डाँफे इत्यादि पन्छीहरू बास गर्थे। कोइलीले आफ्नो स्वरद्वारा सबै वसन्त ऋतुको आगमन जनाउँदथ्यो। फलमा भमरा आनन्दपूर्वक झुलिरहेका थिए। संक्षिप्तमा भनौँ भने ती तीन पुर इन्द्रको कानन वनभन्दा पनि राम्रा थिए। लामा कुना परेका नेत्र, सानो कम्मर, ठूलो नितम्ब, उच्च रक्त जगामिनी कोइलीको जस्तो वाणी भएका लज्जावती युवती समूह बराबर डुलिरहन्थे। अमरावतीभन्दा पनि राम्रो सहरमा ती तीन पुरमा फलामको, तारकास्यको, चाँदीको, विद्युत्प्रभाको, सुनको दैत्यराज मोहेको थियो। तिनै दिन दैत्यपति आफ्ना मन्त्रीहरू लिएर सरसल्लाह गरेर राज्य गर्थे। अब यो सहर नाश गर्ने कोही छैन, हामीहरू अजेय छौँ, हामीलाई जित्न कसैले सक्दैन भन्ने ती दैत्यहरूलाई विश्वास थियो। ती घमण्डी दैत्यहरू देवताका बगैँचामा उत्तम फूल फल लतावृक्ष उखेलेर ल्याएर लाए। उनका ती स्त्री पुत्रीहरू पनि उठाउन लाज मानेनन्। देवताहरूलाई साह्रै कष्ट दिए। आफूहरू चाहिँ इन्द्रका पुरका उर्वशी आदि गरिएका अप्सराहरू ल्याएर तिनका साथ रमण गर्थे। इन्द्र झैँ भएर तिनै लोकको आनन्दमा प्राप्त भए। हे अगस्त्य मुनि, देवताहरूले लडाईँ गरे तर केही चलेन। त्रिपुरासुरको नाम सुन्दैमा डराउन लागे। यसरी देवताहरूले धेरै कालसम्म दुःख पाए। एक दिन देवताहरूले मतो गरी सबै ब्रह्माजीका दरबारमा पुगेर प्रणाम गरी त्रिपुरे दैत्यको उत्पात र आफूहरूले पाएको दुःखको बयान गरेर रोए। यसो सुनेर हे देवता हो, त्रिपुर दैत्यहरू बलवान छन्, तिनको नाश गर्न असमर्थ छौँ, सक्दैनौँ। यसकारण हामी सबै महादेव कहाँ जाउँ। शिवले ती दुष्टमती दैत्यलाई अवश्य मारिदिनुहुन्छन्। यस्तो वचन सुनेर सबै इन्द्र, चन्द्र, कुबेर, वरुण आदि सबै सम्पूर्ण देवताहरूलाई लिएर ब्रह्माजी कैलाश पर्वतमा गए। देवताहरूलाई प्रणाम गरेर स्तुति गर्न लागे। हे जगदीश्वर, नन्दनीलाई वरदान दिने, भक्तको रक्षा गर्ने, कैलाशनाथ आफ्ना मायामा संसारलाई भुलाउने राख्ने, यज्ञका अधिवक्ता, संसारदेखि फरक रहने, वीर भक्तहरूको ध्यान गरिने, दिशा रूपी वस्त्र धारण गर्ने, दिगम्बर अन्नादलाई तुच्छ मान्ने, सधैँ आनन्द रहने, भक्तलाई वरदान दिने, यस्ता हजुरलाई कोटी कोटी नमस्कार छ। सूर्य चन्द्र देवता सृष्टि गरी जगत जन्माउने, फेरि सम्पूर्ण सृष्टि आफैमा लय गराउने हे महादेव, हजुरलाई कोटी कोटी नमस्कार छ। मोहिनी देखेर लखेट्ने, भस्मासुर देखेर भाग्ने, सूक्ष्ममा सूक्ष्म स्थूलमा पनि स्थूल, जगतको सृष्टि पालन संहार गर्ने यस्ता हजुरलाई कोटी कोटी नमस्कार छ। भूत प्रेत प्रथम गण साथ लिएर श्मशानमा बस्ने गणेश र कुमारका पिता, पार्वतीका पति, भक्तजनको हृदयमा भएका अज्ञान नाश गरी ज्ञानको उदय गराउने यस्ता हजुरलाई कोटी कोटी नमस्कार छ। यस्तै अनेक स्तुति गरेको सुनेर शिवजी प्रसन्न भएर देवतातिर हेरेर भन्नुभयो, हे देवता हो, तिमीहरूको स्तुतिदेखि म प्रसन्न भएँ। जे इच्छा छ माग, मैले नदिने कुरा केही छैन। यस्तो वचन सुनेर देवताहरू खुसी भएर बिन्ती गर्दछन्, हे ऋषिश्वर, हे त्रिपुरासुर दैत्यले हाम्रो अप्सरा बगैँचाका उत्तम फूल फल बिरुवा, उत्तम रत्न, घोडा, ऐरावती, हात्ती, रथ, हाम्रा कन्याहरू समेत लुटेर लगे, धेरैलाई मारिसके। यी हामी बाँचेकालाई पनि सिध्याउन खोजेका छन्। हामीहरू त्रासी त्रासी भएर लुकिरहेका छौँ।
किनभने तिनीहरूसित संग्राम गर्न हामी असमर्थ छौँ। अब हाम्रो जे गर्नाले कल्याण हुन्छ त्यही वरदान दिइबक्स्योस्। देवताहरूको यस्तो वचन सुनेर महादेव भन्नुहुन्छ, हे देवता हो, उसो भए रुद्रतेजको केही अंश तिमीहरूलाई दिन्छु, रुद्ररूप भएर नाश गर। यस्तो आज्ञा सुनेर देवताहरू भन्दछन्, हे भक्तवत्सल, रुद्रतेज धारणा गर्न हामी सधैँ असमर्थ छौँ। हे शिव, 10,000 वर्ष बितेपछि एक आधा निमेषलाई ती तीन पुर एक ठाउँमा जोडिएर पुनः छुट्टिनेछन्। त्यही जोडिएको बेलामा एक बाणले ती तिनै पुरलाई नाश गर्न सक्नेले नै तिनीहरूलाई मार्न समर्थ हुनेछ। ती तीन पुर छुट्टिएपछि तिनीहरूको नाश हुनेछैन भन्ने पितामहको वरदान छ। हे प्रभु, हामी त्यही कारण काम गर्न असमर्थ छैनौँ। हामी दुखी भएर र शरणमा आएका छौँ। हाम्रो उद्धार होस्। यस्तो कुरा देवताहरूले भनेको सुनेर शङ्करले आफ्नो मनमा विचार गरेर भन्नुभयो, हे देवता हो, यस्तो अभेद त्रिपुर छ भने त्यससित लड्नलाई योग्य रथ तयार पार। त्यस रथमा बसी एकै बाणले त्रिपुरको नाश गरिदिनेछु। यस्तो वचन शिवको सुनेर देवताहरू खुसी भएर शिव विश्वकर्मालाई लगाएर सम्पूर्ण देवताहरूको वर अवयवले बनेको रथ तयार पारे। त्यस रथमा दाहिने पाङ्ग्रो सूर्य, देब्रे चन्द्रमा भए। 12 सूर्य र 27 नक्षत्र पनि पाङ्ग्राको अवशेष भए। पाङ्ग्रा अड्याउने धुरा मन्दराचल पर्वतको बनाइयो। त्यसको चुकुल उदयाचल र अस्ताचललाई गराए। सर्वशस्त्र रथको वेग चार समुद्र रथको कुण्डली गङ्गा जमुना आदि नदी त्यस रथको कपडा भए। तीर्थहरू सिँगारिए। स्त्रीरूप धारणा गरी चमर पङ्खा हाँक्ने भएर बसे। ब्रह्मा सारथी ओमकार स्वरूप रथ हाँक्ने कोर्रा भए। माया घोडाको लगाम चार वेद रथका चार घोडा भए। छ ऋतु रथका दायाँ बायाँ राखिए। विन्ध्याचल पर्वत छाता भए। मन्दराचल पर्वत छत्र अड्याउने डन्डी भए। सुमेरु पर्वत धनु भए। शेषनाग त्यसको तादो र सरस्वती दण्ड भइन्। अग्नि बाण भए। विष्णु भगवान बाणको टुप्पो भए। यीदेखि बाहेक अन्य अरू सबै ब्रह्माण्डलाई भएको सबै वस्तु त्यस रथमा लगाइए। यसरी रथ तयार भइसकेपछि देवताहरूले शिवलाई रथरूढ हुन आह्वान गरे अनि शङ्करजी पनि पृथ्वीलाई कम्पायमान गर्दै त्यस रथमाथि बस्नुभयो। गणनायक, शङ्खकर्ण, गणेश, कुमार, चण्डेश्वर, गणेश्वर, नन्दी, भृङ्गी, ऋषि, तुण्डी, भूत, प्रेत, पिशाच सबै शस्त्र लिएर युद्ध गर्न रथका अघि पछि शङ्ख, भेरी, मन्दक, गोमुखीहरू बजाउँदै महादेवका उप पुष्पवर्षा गर्न थाले। त्यस बेलामा शिव तेज सहन नसकी देवता मोहमा प्राप्त भए। त्यस्तो देखेर शिवले आफ्नो तेज खिचेर कम गर्नुभयो र देवताहरू किञ्चित सहन गर्न सक्ने भए। देवताहरू युद्ध गर्न उद्यत भएको देखेर नारदजी त्रिपुरवासी दैत्यराज मयका दरबारमा जानुभयो। मयले ऋषिको सत्कार गरी के कामले सवारी भयो भनेर सोधे। नारद भन्दछन्, हे दैत्यराज, देवताहरूको स्तुतिले खुसी भएका महादेव तिमीहरूलाई मार्न भनेर आउन लागेका छन्। अब तिमीहरू आफ्नो रक्षा गर्नका लागि जे गर्नुपर्छ त्यो गर। नारदजीबाट यस्तो कुरा मयले सुनेपछि विद्युन्माली र तारकाक्षलाई उनले सबै कुरा सुनाए। राजाका कुरा सुनेर तारकाक्ष भन्दछन्, हे राजन, देवता, यक्ष, गन्धर्व, किन्नर, नाग आदि सबै मिलेर यहाँ आए पनि यो त्रिपुर भेद गर्न सक्ने छैनन्। यो असम्भव छ। तर राजनीतिका सास दाम दण्ड भेदमा जुन नीतिले आफ्नो राम्रो हुन्छ त्यही योग्य जन लिइन्छ। हामीले पनि आफ्नो कल्याण हुने नीति लिनुपर्छ। मेरो विचारमा भगुवा निर्बल देवताहरूले हामी यस्ता अजेय वीर दानवसित आफ्नो स्वार्थ साधन गर्ने इच्छा लिएर डराउन आउँछन् भने त्यस्तालाई दण्ड दिनैपर्छ। यसमा चिन्ता लिने कुरै छैन। यति भनेर सुनेर विद्युतमाली भन्दछन्, हे राजन, तारकाक्षले भनेको कुरा ठिक हो। बलहीन देवता सम्रागमा टिक्न सक्ने छैनन्। आफ्ना बलले विचार नगरी लड्न आए भने नासिनेछन्। लड्न कम्सिए आउँछन् भने लडौँ। सारा देवतालाई जितेर अधिका दैत्यराज हिरण्यकशिपुको पदमा पुगेर स्वर्ग, मर्त्य, पाताल तिनै लोकको राज्य गरौँला। चौधै भुवनको अधिपति भएर हजुरले राज गर्नु। आफ्ना साथी मन्त्रीहरूको कुरा सुनेर दैत्यराज मय भन्दछन्, हे दैत्य हो, तिमीहरूले भनेको कुरा ठिक हो। देवताहरू भन्दा हामी बहुतै बलवान छौँ। देवताको जोर हामीसित चल्न सक्दैन। तर हामी अहिले देवता मात्र छैनन्, सृष्टि स्थिति प्रलयकर्ता महादेव स्वयं रथ लिएर आउन लागेका छन्। यस बेला पुरुषार्थले काम दिँदैन। मेरो विचारले त बलवान शत्रु भएका हुनाले मिलाप गर्नु नै उचित छ। हामीहरूले लडाईँ गर्न अघि सर्नु उचित होइन। हामी सबै महादेवजीको शरण परौँ। महादेवसित मण्डु भएर लडाईँ गर्न गयौँ भने अवश्य क्षयमा प्राप्त हुनेछौँ। किनभने ब्रह्मादि देवता पनि जसको शरणमा जान्दछन् त्यस्ता महादेवसित लडाईँ गर्न अघि सर्नु मृत्युलाई निम्ता दिनु जस्तो हो। मयको कुरा सुनेर नारदजी भन्नुहुन्छ, हे राजन, तिमीले भनेको बहुत ठिक हो। तर तिमीले आफ्नो तपस्याको फल भोग गरिसक्यौ। अब तिम्रो पुण्य सकियो। शूरवीरदेखि महादेव प्रसन्न हुन्छन्, कायरदेखि कहिले प्रसन्न हुँदैनन्। यत्रो यश आर्जन गरेका वीर भएर कायर झैँ शरण पर्न जानु के उचित हो? हेर, महादेवका हातबाट मारियौ भने उनका प्रमुख गण भएर बस्नेछौ। रणमा जित्यौ भने तिनै लोकको अकष्ट राज्य गर्नेछौ। नामर्द भएर शरण परे पनि देवताको कमारो भएर बस्नुपर्नेछ। दानव जातिका भए पनि तिमीहरू युद्ध गर्न डराउँछौ। अब तिमीहरू शरण परे पनि देवताको रक्षाको निमित्त नमारी छाड्ने छैनन्।
पानी छ भने पानी छ नजिकै।
यस्तो नारदको कुरा सुनेपछि तारकाक्ष भन्दछन्, हे राजन, नारदजीबाट आज्ञा भएको कुरा नीतिसङ्गत छ। लडाईँ गर्नुपर्छ भन्यो। यही कुरामा विद्युतमालीले पनि समर्थन गर्यो। मय भन्दछन्, ठिक हो, नारदजीले भनेको लड्न लङ्ग वीरले लड्नै पर्छ भनेर उत्तर दिए। मनमा भने आयुषहीन भएको यस उल्टो बिन्दु बुद्धि हुने रहेछ भन्ने विचार लिएर सैन्य तयार गर्न आज्ञा पनि दिए। यता लडाईँ गर्ने कुरा निश्चय भएपछि दैत्यराजसित बिदा लिएर नारदजी भए। देवताहरूसित मयका दरबारमा भएको कुरा सबै भने।
सीता भएर सुताइदिनु पर्छ नि।
दैत्यहरू पनि युद्ध गर्ने इच्छा बढी अनेक तहका शस्त्र अस्त्रले सुसज्जित भएर व्यूह बनाई तयार भए। तारकाक्ष बलवान विद्युन्माली आदि प्रमुख दैत्य राजहरू पनि युद्धको तयारी गरी राजाको अगाडि आई अनेक थरका बाजा बजाई शङ्खनाद गर्दै ऋषि गर्जे झैँ सिंह गर्जे झैँ गर्जन लागे। दानव सैन्य नै दानवहरूलाई भयानक देखियो। ऊ रथ आयो, लौ हेर ऊ रथको ध्वजा यस्तै कुरा प्रस्पष्ट गर्न लागे। भय र शोक त्याग गरी रोषलाई आगोले अनेक अस्त्र शस्त्र लिएर युद्ध गर्न निश्चय गरी जस्तै पुतलीको बत्तीमा समीप जान्छ त्यस्तै ती काल प्रेरित त्रिपुरवासी दैत्यहरू शिवरथ कहिले आइपुग्छ भनेर उतैतिर आँखा लगाएर हेरिरहे। तब पश्चिम सागरका शिरोभागमा रहेका अनेक थरका ध्वजा पताकाहरूले शोभायमान सुमेरु पर्वत जस्तै रथ देखिन लाग्यो। नारदेश्वर, गणेश्वर आदि शिवगणहरूको सिंहनाद गर्न लागे। दानव सैन्य पनि युद्ध गर्नको निमित्त निस्के। चण्डेश्वर पनि देदीप्यमान कुठार बञ्चरो हातमा लिएर डरलाग्दो मुख बनाई शिवगणको अगाडि उभिए। फेरि गणेश्वर देदीप्यमान त्रिशूल समाई शिव तुल्याई पराक्रम गर्न इच्छा लिएर आए। गणका अधिपति शङ्खुकर्ण पनि मुसल हातमा लिएर उनको पर्खालमा गएर उभिए। वीरभद्र, नन्दी, भृङ्गी आदि गणहरू पनि हतियार लिएर युद्ध गर्न अग्रसर भए। दैत्यका समूह पनि शिवरथ आएको देखी युद्ध गर्न अनेक दिव्य अस्त्रहरू लिएर पुरदेखि बाहिर निस्के। दुवै रथीले क्रोध गर्दै युद्ध गर्न लागे। महादेवले त्रिपुर द्वन्द्व भए जस्तै देखेर हाँस्दै युद्ध गर्न आज्ञा दिए। भृङ्गीले 10 बाण छाडी विद्युत्प्रभालाई मेदन गरे। राता राता आँखा पारेर शिलाले ठोक्दा पनि त्यसलाई केही गर्न सकेनन्। जब शृङ्गी र रिठीले विद्युत्प्रभाका पृष्ठदेशमा प्रहार गरे तब त्यसले पनि सुखले पूर्ण फुरङ्गार गरी भृङ्गी र रिठीलाई प्रहार गर्यो। उसका वेगलाई सहन नसकी ती दुवै पलायन भए। तब त्यस दैत्यले गणनायक गणेशका काँधमा 1000 बाणले हानी बेध्यो। फेरि 63 र 63 र 10 बाण थपी मर्म मर्ममा घाउ गराई वेदना उत्पन्न गराइदियो। तब गणेश रिसाएर आफ्नो सुँड लामो पारेर त्यसको गर्दनमा बेरेर पटक्क निमोठी जसरी मत्त हात्तीले कमलको फूल तलाउबाट सुँडले बेरेर उखेली फाल्छ त्यस्तै विद्युत्प्रभाको शिर उखेली फ्याँके। त्यो शिरबाट उखेलिएको शिर मानो सरोवरबाट हात्तीले उखेलेर फालेको कमलको फूल झैँ देखियो। त्यो देखेर भृङ्गीले अनेक थरका गाना गाए। तब नेमिनामा र बलवानमा दानव क्रोधले युक्त भएर गणेशलाई अनेक बाणले मर्म मर्ममा वेदना गरी घाउ पनि गराए। शङ्खुकर्णले बीचमा रोकेर तिनको रथ, ध्वजा, सारथी, घोडा नासेर व्यर्थी गराए। तब ती दैत्यहरूले पनि अर्को रथमा चढेर चण्डेश्वरका मर्म मर्ममा बाण हानेर घाउ गराए। तब ती गणेशले क्रोधले राता राता आँखा पारेर भयङ्कर मुसल प्रहार गरेर दुवैलाई यमपुरी पुर्याइदिए। त्यहाँ उत्पात त्रिपुरवासी सबै ठूला दैत्यहरू हुल बाँधी निस्किएर शिवगणमाथि निर्धक्क भएर शस्त्र अस्त्रको प्रहार गर्न लागे। महादेवको गणहरू पनि शिव आज्ञाले प्रेरित भएर उत्पत्त सिंहको मृगहरूलाई भक्काई छिन छिन छिनभिन्न गरी मार्न लागे। दैत्यहरूमा कसैको शिर छैन, कसैको गिण्ड छैन, उस्तै गरी नाशमा प्राप्त हुन लाग्यो। रगतको खोलो बग्यो। वायुका वेग लाग्नाले छिनभिन्न भएका मेघ समान र वज्रका चोटले नासिएका उच्च पर्वतका शिर झैँ भएर दैत्यहरू पश्चिम समुद्रमा पार पर्न लागे। जब नेमिनामा र बलवाना दैत्यहरूलाई शङ्खकर्णले मारे भन्ने सुनि तारकानामा दैत्य पुरबाट निस्केर शिवघरमाथि बाण वृष्टि गर्न लागे। गणनायक शङ्खकर्णले पनि त्यस महाबली दैत्यका शिरमा मुसल प्रहार गरी सिंहनाद गरे। तब त्यो तारकाश्यप दैत्य पनि त्यहीँ गिर्ला कि जस्तो भयो। त्यस्तो बुझी भालाले फेरि त्यसलाई प्रहार गरे। त्यस चोटले भूमिमा गिरेर पनि रिसले हतपत उठी चक्रको प्रहार गर्यो। तब शङ्खुकर्णले पनि मुण्डकीले साह्रै ठूलो वेदना हुने गरेर बलले प्रहार गरे। मुण्डकी खाएका त्यसको वेदना सहन नसकी भूमिमा पछारियो र हातमा लिएको श्रेष्ठ आयुधलाई त्यागी मृत्युमा प्राप्त भयो। त्यसरी गिरेका दैत्यलाई दानवहरूले बोकेर मयका भवनमा लगेर सारा वृत्तान्त बताएर विलाप गर्न रुन कराउन लागे। ती दुखी भएर रुन कराउन लागेका दानवहरूलाई सान्त्वना दिएर मयले मेरो घरमा अमृत कुण्ड छ, त्यसमा दैत्यहरूलाई चोबेर बचाऊ भने। तब ती सबै दैत्यहरू हवस् भनी प्रसन्न भएर दैत्यपति तारकाश्यपका जियाए। मारेका दैत्यलाई पनि बचाइदिएकोमा साह्रै खुसी भए दैत्यहरू। मयलाई शिर नुहाई प्रणाम गरे। त्यसै गरी अरू पनि मरेका धेरै दैत्य बचाए। फेरि त्यो तारकाश्यप बडो वेगले समग्र भूमिमा आयो। त्यसलाई देखेर ब्रह्माजीले आफ्नो देब्रे हातले देखाएर महादेवलाई भन्नुभयो, हे महादेव, त्यो दैत्य अघि मरेको थियो, अहिले त्यो बाँचेर आयो। मयका घरमा अमृत छ, त्यस अमृतले मरेका दानव मयले बचाउँछ। हे शिशेश्वर, त्यसका घरमा अमृत रहेछ, मरेका दैत्यहरूलाई बराबर बचाउनेछ। त्यसैकारण पहिले एक बाण प्रहार गरेर अमृत सोसिलिए असल हुने थियो। ब्रह्माको वचन मानेर बाण त्याग गरी शिवले अमृत शोषण गर्नुभयो। फेरि हतपत दिएर ब्रह्माजी भन्नुहुन्छ, हे देवेश्वर, अब यो शर बाण लिनुहोस्। मैले यी त्रिपुरवासी दैत्यहरूसित को लडाईँ खुब देखेँ। लड्दा लड्दा आज 10,000 वर्ष बितिसक्यो, तैपनि त्रिपुरको नाश गर्न सकेनौँ। अब यो बाण चाँडै छाड्नुहोस् अनि यो त्रिपुरको नाश होला। अब चाँडै नै ती तीनवटा पुर एक आधा निमेषसम्म जोडिएर फेरि तुरुन्त छुट्टिनेछन्। जोडिएकै बेला बाण प्रहार गर्नुहोस्। यी पुर सम्मिलिएर भएर छुट्टिएपछि फेरि बाण छोडे पनि केही हुने छैन। हे भगवान, यदि मेरो बिन्ती लाग्छ र देवताहरूलाई सुखी हौँ भन्ने हजुरको मनमा छ भने यो अग्निसोमयुक्त बाण प्रहार गरेर त्रिपुरको नाश गरिदिनुहोस्। यसरी अधैर्य गरेर भएर भनेको ब्रह्माजीका कुरा सुनेर हुन्छ भनेर त्यो उग्र बाण धनुमा चढाई तल माथि झुकाएर दिव्य 10,000 वर्ष पुगेपछि आधा निमेषका निमित्त त्रिपुर जोडिएको बखत शिवजीले आफ्नो योगबलले सारा जगत निश्चल गराएर अग्नि सोमस्थित नारायणरूपी बाण निर्धक्कसित प्रहार गरे। बाण धनुषबाट छुटी गई त्रिपुरका घरहरू डढाउन थाल्यो। ढिक ढिक टक टक भन्ने शब्द उत्पत्ति भयो। देवता महादेवले मयलाई सम्झाउनलाई नन्दीलाई डाकी अढाउनुभयो। नन्दीश भक्तो मम विश्वकर्मा दहेत्पुर तस्य यथा स बहि तथावश्चित न देह मयस्य शीघ्र समागच्छ निवारयिते। हे नन्दी, तिमी चाँडै गएर अग्निलाई भन, त्यो विश्वकर्मा मयलाई नडराउन, त्यसको पुरलाई मात्र डराउन। महादेवको आज्ञा शिरोपर गरेर आफ्नो तपोबलले आयु झैँ बाण भन्दा पनि चाँडो गएर मयका पुरमा नन्दीले प्रवेश गरे। नन्दी मयलाई खोज्दै जाँदा मय दानव शिवलिङ्ग अगाडि राखेर
म टाउकोलाई खनाइदिन्छु फेरि।
शिवको ध्यान गरिरहेको देखे। नन्दीले उनलाई बोलाएर भने, तिमीलाई अग्निले दण्ड गर्ने छैन। अनि मयले ती गणराज नन्दीलाई प्रणाम गरे। त्यसबेला अग्निलाई पनि त्यहाँ आइपुगे र अग्निलाई महादेवको आज्ञा नन्दीले सुनाई मयसित बिदा भएर हिँडे। तब अग्निले मयलाई भने, तिमी यहाँबाट चाँडै नै पुर छाडी निस्केर जाऊ। अग्निको आज्ञा मानी सुबेर मय शिवलिङ्ग हातमा लिएर मय दानव तत्काल पातालमा गए। नन्दी फर्केर सम्पूर्ण वृत्तान्त शिवजीलाई बिन्ती गरे। त्यसपछि त्रिपुर डढ्न लाग्यो। त्यसका वेदी, गृह, बगैँचाहरू नष्ट हुन लागे। दैत्य दानवहरूले रोए कराएको शब्द सुनिन थाल्यो। वस्त्र खुस्केका स्त्रीहरू पनि बाहिर निस्केर कराएको सुनिन र देखिन थाल्यो। सिँहारिएका घरमा रहेका कठोर उच्च स्तर भएका मन्देले विहार नेत्र भएका आफ्ना पतिका प्रिय स्त्रीहरू अग्निको ज्वाला देखेर भयभीत भएका यताउता घरैभित्र दगुर्न लागेको देखिन लागे। पर्वतमा रहेका किन्नर किन्नरनी झैँ कोही पतिपत्नी अङ्गमारा गर्न लागेको पनि देखियो। कोही भागे, कोही स्त्रीहरू बोकेर, कोही पुत्र पुत्रीहरू बोकेर सम्पूर्ण भूसरले भरिभराउ भए पनि शिवद्रोही हुनाले आगोमा डढी समुद्रमा खस्न थाले। यो समुद्रमा खस्थे तिनीहरूलाई जलमा रहेका जन्तुहरूले भस्म गर्न लागेको देखेर आकुल भई फाल हाली मार्न लागेको पनि देखियो। रत्यावसाने पतिखेदिमा प्रियैरिवासा भिगन्तुकामा सर्वततो दिव्यैबाण सर्वाया पद्मानि स्फुरो भवेयु। रतिका अन्त्यमा थाकेका तर कामले गर्दा प्रियका साथमा जाउँ भनेर इच्छा भएका दानवहरू भयाले सहित डढी भस्म भए। कोही समुद्रका जल जन्तुको आहार भए, कोही आधा पिल्स प्रहारहित भए। यसरी विष्णु सोम अग्निमय बाणले त्रिपुरको भस्म गराई सम्पूर्ण सम्पूर्ण पृथ्वीलाई सागरमा डुबाएर त्यो बाण शिव हातमा आयो। यसरी त्रिपुरको नाश भएपछि देवताहरू खुसी भएर महादेवको स्तुति गर्न लागे। हे शङ्कर, यो रौद्र कर्म गरिबक्सिनुभयो, त्यो अरू कसैले गर्न सक्दैन। दैत्य मारेर त्रिपुर भस्म गरी हाम्रो उद्धार गर्नुभयो। हजुरलाई कोटी कोटी नमस्कार छ। यसरी देवताहरूको स्तुति गरेको पछि महादेव भन्नुहुन्छ, हे देवता हो, मैले तिमीहरूलाई पुत्रवत पालना गर्नुपर्छ। आज शत्रु मार्नेले तिमीहरूको अभिलाषा पूर्ण भयो। अब तिमीहरू आफ्नो आश्रममा गएर आफ्नो अधिकार ग्रहण गरी आनन्दपूर्वक बस। यस्तो आज्ञा महादेवको भएपछि शिवलाई प्रणाम गरी ब्रह्मा, विष्णु, इन्द्र आदि आफ्ना आफ्ना आश्रममा गए। शिवगणले सहित भए महादेव कैलाश पर्वतमा पुग्नुभयो। कसैले वर्णन गर्न नसक्ने कथा त्रिपुरदाह मैले भने। जो शिवभक्त प्रसन्न भएर पवित्र भई यस कथालाई पाठ पढ्ला, सुनाउला, सुन्ला, यो मनुष्य पापदेखि निमित्त भएर अन्त्यमा स्वर्ग जानेछ तथा अनेक स्वर्गका भोगहरू पनि भोग्नेछ। इति श्री स्कन्दे पुराण केदारखण्डे महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथां त्रिपुरदान वर्णनं नाम पञ्चमो अध्याय।